पछिल्लो समय तेस्रो कार्यकालका लागि जनवादी गणतन्त्र चीनको राष्ट्रपतिमा चयन भएका सी जिनपिङलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ग्रेटर नेपालप्रति चीनको नैतिक समर्थन माग गर्दै पत्र पठाएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर यति बेला
तो जैसे मैंने अपने लास्ट वीडियो में आपको बताया था कि नेपाल ग्रेटर नेपाल के हिस्से को वापसी लेने के लिए चाइना की तरफ जाने वाला है और चाइना को उन्होंने एक लेटर लिखा है कि हमें ग्रेटर नेपाल को वापसी लेने में मदद करे। इस बात के ऊपर कई सारे लोगों ने ये कहा कि यार ये हो सकता है झूठी खबर हो, बट यहाँ पे नेपाल के मीडिया की तरफ से एक प्रॉपर न्यूज़ आई है। इस प्रॉपर न्यूज़ को देखते हैं और फिर आपके साथ शेयर करते हैं कि नेपाल ने किस तरीके से ग्रेटर नेपाल को लेने के लिए चाइना को लेटर लिखा, इस लेटर में क्या था और किस तरीके से चाइना नेपाल की मदद कर सकता है। तो आइए इस रिपोर्ट को देखते हैं, फिर आपके साथ बात शेयर करते हैं।
ग्रेटर नेपालप्रति समर्थन माग्दै चिनिया राष्ट्रपति सी जिनपिङलाई पत्र पठाएको छ। हङकङ र मकाउको शान्तिपूर्ण रूपमा एकीकरण गरी चीनले आफ्नो राष्ट्रिय एकतालाई थप सुदृढ बनाएको ऐतिहासिक घटनालाई नेपालीले अत्यन्त चासोका साथ हेर्दै र समीक्षा गर्दै आइरहेको भन्दै पत्रमा यो नेपालीका लागि सधैँ प्रेरणाको स्रोत बनेर रहेको समेत उल्लेख गरिएको छ। नेपाल राष्ट्रवादी मोर्चाले चिनिया राष्ट्रपति सी जिनपिङलाई ग्रेटर नेपालप्रति समर्थन माग गर्दै पत्र पठाएको हो। हङकङ चीनले फिर्ता पाए जस्तै दार्जीलिङ नेपालले पाउनुपर्ने विषयमा उनीहरू सहमत छन्। बेलायतको अंग्रेज फौजले भारतलाई कब्जा गरेर आफ्नो उपनिवेश बनाएको थियो। नेपाललाई पनि ऊ भारतीय उपनिवेशमा गाभ्न चाहन्थ्यो। त्यसैले अंग्रेजले नेपालमाथि श्रृङ्खलाबद्ध आक्रमण गर्यो। युद्ध टुङ्गोमा नपुगेपछि नेपाल अंग्रेजबीच सम्झौता भयो, जसलाई सुगौली सन्धि भनेर चिनिन्छ। 2 डिसेम्बर 1815मा भएको सुगौली सन्धि मार्फत नेपालले आफ्नो भूभागको एक चौथाइ हिस्सा गुमाउनु पर्यो। उक्त भूभाग भारतीय उपनिवेशमा गाभिए। अंग्रेजले सन् 1947मा भारतीय उपनिवेश त्यागेर हिँड्दा पनि नेपाली भूभाग फर्काएन। त्यही 60,000 वर्ग किलोमिटर भूभाग फिर्ता हुनुपर्ने अवधारणा नै ग्रेटर नेपाल रहेको समेत राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालको भनाइ छ। यो भूभागमा पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पर्छ। पछिल्लो समय तेस्रो कार्यकालका लागि जनवादी गणतन्त्र चीनको राष्ट्रपतिमा चयन भएका सी जिनपिङलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ग्रेटर नेपालप्रति चीनको नैतिक समर्थन माग गर्दै पत्र पठाएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर यति बेला चौतर्फी ग्रेटर नेपालको बहस तातिरहेको छ। सन् 1816 मार्च 4मा नेपालले गुमाएको 60,000 वर्ग किलोमिटर भन्दा बढी जमिन फिर्ता पाउनुपर्ने विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया राष्ट्रपतिलाई समर्थन माग गर्दै पत्र पठाएको हो। मोर्चाले राष्ट्रपति सी जिनपिङलाई यसलाई कसैको विरोधका रूपमा नभएर नेपाली मात्रको अन्तरात्माको आवाजका रूपमा ल्याइदिन समेत अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेपछि यति बेला नेपाल, भारत लगायत विश्वमै यस विषयले नयाँ बहस उत्पन्न गराइरहेको अवस्थामा लामो समयदेखि ग्रेटर नेपालको अभियानलाई लिएर अगाडि बढिरहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया राष्ट्रपति सी जिनपिङलाई समर्थन माग गर्दै पत्र पठाएको हो। पछिल्लो समय भारतले नेपालको भूमि समेतलाई समावेश गरी सांस्कृतिक नक्सा भन्दै अखण्ड भारतको नक्सा तयार पारेर नयाँ संसद भवनमा राखिएपछि यस प्रसंग पश्चात नेपालमा उक्त विषयले ठूलो तरंग पैदा गराएको छ। नक्साबारे नेपालको संसदमा समेत चर्चा परिचर्चा भइरहेको छ। चीनको राष्ट्रपतिमा तेस्रो कार्यकालका लागि राष्ट्रपति सी जिनपिङको चयन चिनिया जनताका लागि समेत हर्षको कुरा रहेको र नेपालीका निम्ति पनि उत्तिकै रोमाञ्चक घटना भएको पत्रमा उल्लेख गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले हङकङ र मकाउ फिर्ता लिन सक्ने चीनले ग्रेटर नेपालका पक्षमा नैतिक समर्थन गर्ने आशा रहेको बताएका छन्। चीनले आफूसँग पैसा र हतियार होइन, समान विषयमा उस्तै धारणाको अपेक्षा मात्र गरेको भनाइ समेत रहेको छ।
ऐतिहासिक वृहत नेपाललाई सुगौली सन्धिले ठुटे बनाएपछि नेपाल सन् 1951 सम्म कुचो अवस्थामा रहेको थियो। नेपालले राणाहरूको हुकुमी शासनमा धेरै समय बिताउनु पर्यो। अंग्रेज राजको भूमिमा आँखा लाउन हुन्न भन्ने कुरा राणाहरूलाई राम्ररी थाहा थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल मित्रराष्ट्र चीनसँग ग्रेटर नेपालको तार जोड्न खोज्दैछन्। लगभग एक दशक अगाडि पहिलो विदेश भ्रमणका रूपमा चीन पुगेका नेपालले त्यसयता पटक पटक आउजाउ गरिसकेका छन्। हरेक पटक जाँदा ग्रेटर नेपालको नक्सा बोक्छन्, विभिन्न उच्च ओहदाका व्यक्तिहरूलाई नक्सा वितरण गर्छन् र ब्रिफिङ गर्छन्। फणीन्द्रले आफ्नो व्यक्तिगत खर्चमा पनि चीन आउजाउ गरिरहेको छ। उनका अनुसार चीनमा ग्रेटर नेपालप्रति सदस्यता राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। फणीन्द्रले चीन यात्राको एक उद्देश्य मात्र भनेको ग्रेटर नेपालको एजेन्डामा अन्तर्राष्ट्रिय समर्थन जुटाउनु हो। चीन जस्तो उदाउँदो महाशक्तिले नैतिक समर्थन मात्रै जनायो भने पनि ठूलो उपलब्धि हुन्छ। मेरो दौडधुप त्यसैको लागि हो, उनले भने। चीन भ्रमणका क्रममा उनले राष्ट्रपति सी जिनपिङका निकट मित्र तथा चिनिया कम्युनिस्ट पार्टीको प्रोपोगण्डा विभागका विज्ञ ली सी क्वाङ सहित विभिन्न व्यक्तिहरूलाई भेटघाट गर्ने गरेका छन्। क्वाङ मार्फत चिनिया राष्ट्रपति सी जिनपिङलाई आफूले ग्रेटर नेपालको नक्सा र ज्ञापन पत्र समेत बुझाएको फणीन्द्रको भनाइ छ। पहिलो पटक वाङसित भेट्दा जब मैले ग्रेटर नेपालको अवधारणाबारे अवगत गराए, उहाँले आफूलाई पहिले जानकारी रहेको बताउनुभयो। आफूले उठाएको मुद्दालाई नेपालमा भन्दा बरु चीनमा गम्भीरताका साथ लिने गरिएको समेत नेपालको अनुभव छ। नेपालमा त सरकारका उच्च ओहदाका व्यक्तिहरू मसित भेट्न समेत डराउँछन्, भारत रिसाउँछ भनेर फणीन्द्र भन्छन्। बरु चिनियाहरू भने जिज्ञासु भएर मेरो कुरा सुन्छन्। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानलाई उनका उत्तराधिकारीले पूर्वमा टिस्टा भन्दा 70 किलोमिटर टाढा नगरकट्टा भन्ने स्थानसम्म पुर्याएका थिए भने पश्चिममा काँगडासम्म। तर सुगौली सन्धिपछि नेपाल मेची महाकालीको सीमामा खुम्चिन पुग्यो। पछि जंगबहादुरले लखनौको सिपाही विद्रोहलाई दबाउन सहयोग गरे बापत अंग्रेजबाट चारवटा किल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याएको बाहेक सबै भूभाग अहिलेसम्म पनि भारतमै छन्। सुगौली सन्धिमा गुमाएको भूभाग फर्काउनको लागि नेपालले कहिले बलियो दावी पेश गरेको देखिँदैन। नेपालमा जुन शासक आए पनि यो प्रयास भएन। अहिलेका राजनीतिक कर्मीहरू त सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्ने कुरा सुन्दा हाँस्छन्। आम जनतालाई पनि यो कुरा हास्यास्पद नै लाग्न सक्छ। नेपालले गुमाएका भूभाग नेपालले भारत र बेलायतसँग फिर्ता माग्न सक्ने तार्किक र प्रामाणिक आधारहरू रहेको समेत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल। राणा शासनको समाप्तिपछि काठमाडौँका मध्यम वर्ग एक शताब्दीभन्दा बढीको बन्धनबाट मुक्त भए अनि पहिलेको गोर्खाली भावना एकपटक फेरि उर्लेर आयो। केटाकेटीका पाठ्य पुस्तकमा राज्य विस्तारका स्वर्णिम दिनहरूको गुमनाम लेखिन्थ्यो, गुणगान लेखिन्थ्यो र देशभक्तिका गीतहरूमा पनि नेपाली शक्तिको स्तुति हुन्थ्यो। गौरवशाली अतीतको गुणगान भए तापनि लडाकुपनले भने फेरि टाउको उठाएन। हङकङ चीनले फिर्ता पाए जस्तै दार्जीलिङ नेपालले पाउनुपर्ने विषयमा उनीहरू सहमत छन्। बेलायतको अंग्रेज फौजले भारतलाई कब्जा गरेर आफ्नो उपनिवेश बनाएको थियो। नेपाललाई पनि ऊ भारतीय उपनिवेशमा गाप्न चाहन्थ्यो। त्यसैले अंग्रेजले नेपालमाथि श्रृङ्खलाबद्ध आक्रमण गर्यो। युद्ध टुङ्गोमा नपुगेपछि नेपाल अंग्रेजबीच सम्झौता भयो, जसलाई सुगौली सन्धि भनेर चिनिन्छ। 2 डिसेम्बर 1815मा भएको सुगौली सन्धि मार्फत नेपालले आफ्नो भूभागको एक चौथाइ हिस्सा गुमाउनु पर्यो। उक्त भूभाग भारतीय उपनिवेशमा गाभिए। अंग्रेजले सन् 1947मा भारतीय उपनिवेश त्यागेर हिँड्दा पनि नेपाली भूभाग फर्काएन। त्यही 60,000 वर्ग किलोमिटर भूभाग फिर्ता हुनुपर्ने अवधारणा नै ग्रेटर नेपाल रहेको समेत राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालको भनाइ छ।
कि ग्रेटर नेपाल के जो बानी है उन्होंने चाइना से मदद मांगी और चाइना इनकी मदद करने वाला भी है, क्योंकि चाइना मदद करेगा तो चाइना की अपनी भी कई सारी जो चीज़ें वो इसमें साबित हो सकेगी और चाइना अपने लिए भी रास्ता खोलते हुए जाएगा। क्योंकि एक दफ़ा चाइना को अगर उत्तराखंड और बिहार की जगह मिल गई तो उसके बाद वह नेपाल को मना के कहीं ना किसी तरीके से उन जगहों में घुस के इंडिया के ऊपर कब्जा करने की कोशिश करेगा। तो ये सारी चीज़ें जो थी वो नेपाल की सरकार की तरफ से भी हो सकती है और केपी ओली शर्मा जो नेपाल के प्राइम मिनिस्टर गुजर चुके हैं वो भी इस तहरीक को, ग्रेटर नेपाल की तहरीक को सपोर्ट करते हुए आ रहे हैं और वो उसी चीज़ को भी मान रहे हैं कि चाइना से मदद लेनी चाहिए, नया नक्शा जारी करना चाहिए।